दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार दर्शक महानुभाव केही मिनटमै प्रस्तुत गर्दैछौँ। संसदमा अमरेश कुमार सिंहले बालेन शाहलाई सिंहदरबार र सर्वोच्च अदालत भत्काउन चुनौती दिएका छन्। के सक्छन् बालेन्द्र शाहले? बालेन्द्र शाहले सुकुम्बासीलाई हटाएको प्रति र कबाडीवालालाई हटाएको प्रति अमरेश कुमार सिंहको गम्भीर आपत्ति। राष्ट्रपति रामचन्द्र पौडेलको संसदबाट विधेयक पारित होला त यसबारेमा पनि विशेष जानकारी। सत्ता परिवर्तनको चलखेल केपी शर्मा ओली हुन्जेल कम्युनिस्ट एकता नहुन सक्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओली बिरामी, यसबारेमा पनि विशेष जानकारी भएको के हो? केपी शर्मा ओलीलाई प्रदीप कुमार गेवाली भन्छन् नेकपा एमालेको सरकारले नै देशमा समृद्ध हासिल गर्न सक्छ, सुखी नेपाली सुखी नेपाल बनाउन सक्छ। साथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कुलमान घिसिङको बचाउमा उत्रिएका छन्। कुलमान घिसिङले कर्मचारीलाई सिसाको गिलासले हानेपछि प्राधिकरणमा खैला बैला मचिएको छ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कैलालीमा 13 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको छ। मोहन्याल घर भएर बर्दगोरिया गाउँपालिका 2 को झङपुरमा डेरा गरी बस्ने 13 वर्षीय बालिकामाथि शनिबार सामूहिक बलात्कार भएको प्रहरीले जनाएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले बालिकामाथि सामूहिक रूपमा जबरजस्ती करणी गर्ने दुईजनालाई पक्राउ गरिएको जानकारी दिएका छन्। पक्राउ पर्नेमा बर्दगोरिया गाउँपालिका 3 बस्ने 40 वर्षीय गोपाल विक र सोही गाउँ बस्ने 16 वर्षीय एक किशोर रहेको बोहराले जानकारी दिए। प्रहरीका अनुसार स्थानीय विद्यालयमा कक्षा 4 मा अध्ययन गर्ने उनलाई गोपाल विकले मासु पकाएर ल्याइदिनु भन्दै दिएका थिए। मासु पकाएर विकलाई दिन उनको पसलमा पुगेका बेला पसलको कोठामा लगेर दुवैजनाले जबरजस्ती करणी गरेको डीएसपी बोहराले जानकारी दिएका छन्। घटनाबारे पीडितकी दिदीले आइतबार साँझ मात्रै प्रहरीलाई खबर गरेकी थिइन्। खबर गर्ने बित्तिकै इलाका प्रहरी कार्यालय बौनियाको टोलीले दुवैजनालाई पक्राउ गरेको हो। उनीहरूलाई नियन्त्रणमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसअघि शुक्रबार मात्र धनगढीमा विद्यालयबाट घर फर्किने क्रममा 14 वर्षीय किशोरीलाई एक युवकले जबरजस्ती करणी गरेको उजुरी प्रहरीमा परेको थियो। ती युवक अहिले पनि फरार छन्। उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको नेतृत्वमा रहन्जेलसम्म वामपन्थी एकता सम्भव नरहेको बताएका छन्। आज सोमबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अहिले देशको स्थिति सहज रूपमा अगाडि बढ्न नसकेको बताएका हुन्। उनले अध्यादेश राष्ट्रिय सभामा बहुमत पुर्याउन नसक्दा अगाडि बढ्न नसकेको बताएका छन्। जनता समाजवादी पार्टीले आफ्नो मुद्दा छोडेर समर्थन नगरेको खण्डमा अध्यादेश राष्ट्रिय सभाबाट पारित नहुने समेत उनको भनाइ छ। उनले दुई तिहाईको सरकार अध्यादेशको बाटोमा जानु नै गलत रहेको स्पष्ट पारेका छन्। अध्यक्ष दाहालले सरकारमा आफूहरूको ध्यान नरहेको दावी गरे। प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको आन्दोलन परिवर्तन बर्बाद गर्न र संविधान खारेज गर्न चाहने व्यक्ति भएको आरोप समेत लगाएका छन्। मधेसी जनताको लागि दुई पटक संसदमा संविधान संशोधनको प्रस्ताव गर्दा प्रधानमन्त्री ओलीले नै रोकेको गम्भीर आरोप छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले तत्काल सरकार बनाउनेतर्फ आफ्नो दलको ध्यान नरहेको स्पष्ट पार्दै नेपाली काङ्ग्रेससँग पनि कुनै सहकार्यको सम्भावना नरहेको स्पष्ट पारे। अहिले हाम्रो प्राथमिकता सरकार होइन, हामी जनतामा जाने, जनचेतना अभिवृद्धि गर्ने, पार्टीलाई नयाँ ढङ्गले विस्तार गर्दै सुदृढ बनाउने अभियानमा लागेका छौँ। यो हाम्रो लागि मात्रै होइन, देशका लागि आवश्यक छ। उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका साथै मधेसी जनताका लागि झन बढी जरुरी छ। उनले एमाले वा काङ्ग्रेससँग पटक पटकको सहकार्यले आफ्नै पार्टीको राजनीतिक संस्कृति प्रभावित भएको स्वीकार गर्दै भने, हामी पनि कहिले एमाले कहिले काङ्ग्रेससँग मिल्दा अलिअलि उनीहरूको संस्कृति आत्मसात गरे जस्तो भएको छ। अब हामी फेरि आत्मसुधार गरेर जनतासँग जानेछौँ। अहिले हाम्रो प्राथमिकता सरकार होइन, त्यसैले 84सम्म हामी प्रतिपक्षमै बस्नेछौँ र जनताका आवाज बुलन्द तरिकाले उठाउनेछौँ। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाबाब्रह्म भट्टराईले नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच कुनै पनि भिन्नता नभएको निष्कर्ष निकालेका छन्। पार्टीको प्रथम महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक दस्तावेजमा बाबुराम भट्टराईले दुवै कम्युनिस्ट पार्टी उस्तै भएको टिप्पणी गरेका हुन्। दुवै पार्टीले बोकेको साम्यवादी विचारको जनाधार देशभर भए पनि यिनीहरूबाट देशले निकास पाउने आधार नभएको निष्कर्ष छ। नेकपा एमाले, माके माओवादी केन्द्र लगायत नेपाल कम्युनिस्ट पार्टीका विभिन्न समूहहरूले प्रतिनिधित्व गर्ने साम्यवादी धारको प्रभाव देशभर उल्लेख्य रूपमा छ, भट्टराईले भनेका छन्। परन्तु पटक पटक सत्ताको नेतृत्व गरे पनि यो धारको नेतृत्वले देशका गम्भीर संरचनात्मक समस्या समाधान गर्न नसक्नु, भनाई र गराइमा कुनै तात्पर्य नरहनु, यिनका नेता र उच्च तहका कार्यकर्ताहरू विभिन्न भ्रष्टाचार अनियमिततामा मुछिनु आदि कारणले आम जनताले काङ्ग्रेस र कम्युनिस्टमा कुनै फरक महसुस गर्न सकिरहेका छैनन्। माओवादी एमाले भन्दा केही फरक भए पनि नेतृत्वको भ्रष्टाचारीकरणले समान स्तरको पार्टी बन्न नसकेको उनको भनाइ छ। बलिदानीपूर्ण जनयुद्धको जगमा बनेको माओवादी केन्द्रको मूल नेतृत्व तीव्र गतिमा भ्रष्टाचार, अनियमितता, शक्ति केन्द्रहरूको दलाली र वर्ग उत्थानीकरणको दलदलामा फँसेकाले एमाले र माके बीच कुनै तायित्व अन्तर छैन, भट्टराईले भनेका छन्। हिजोको एकदलीय कम्युनिस्ट सत्ता सबैतिर ढल्दै गएको, संसदीय कम्युनिस्टहरू सबै देशमा कमजोर बन्दै गएको स्थितिमा त्यसका वैचारिक, राजनीतिक, संगठनिक, व्यवहारिक कारणहरूको वर्षोसङ्गत निराकरण नगरी पुरानै ढाँचामा कम्युनिस्ट पार्टीहरू नेपालमा मात्रै लामो समय टिक्ने अपेक्षा गर्न सकिन्न। नेपालको तीव्र आर्थिक रूपान्तरण र नयाँ पुस्ताको आकांक्षाको पूर्ति जुनसुकै ब्रान्डका कम्युनिस्टहरूबाट पनि पूरा हुन सक्ने भट्टराईले निष्कर्ष निकालेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु भएको छ। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रमा सरसफाई गरिएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डा मिलन कुमार थापाको नेतृत्वमा भएको सफाईमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कोषका कर्मचारी, स्थानीय एवं भक्तजनको पनि सहभागिता रहेको थियो। महाशिवरात्रिमा पशुपतिलाई आकर्षक रूपमा सजाउन रङरोहन गरिने कोषका सदस्य सचिव थापाले बताए। महाशिवरात्रिका लागि पशुपति क्षेत्रमा विभिन्न देवी देवताका आकर्षण भित्ति चित्र पनि बनाइने भएको छ। त्यसको काम पनि सुरु भएको कोषले जनाएको छ। पशुपति क्षेत्रमा अहिले महाशिवरात्रिको पूर्व तयारीका लागि काम भइरहेको छ। यस वर्ष भारतको प्रयागराजमा चलिरहेको महाकुम्भमा आएका धेरै साधु सन्त पनि आउन सक्ने अनुमान गरेर त्यसै अनुरूपका तयारी स्वरूप तयारी सुरु गरिएको कोष संस्कृति संरक्षण महाशाखाका निमित्त प्रमुख ईश्वरी भण्डारीले जानकारी दिए। महाशिवरात्रिमा पशुपतिनाथ आउने साधु सन्त प्रत्येक वर्ष बढ्ने गरेका छन्। यस वर्ष महाकुम्भकै कारण पनि साधु सन्तको संख्या बढ्ने अनुमान गरिएको छ, जसले गर्दा व्यवस्थित तरिकाले बनाउन थालिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका सञ्चालक समिति सदस्यहरूले आफ्नो जीव ज्यानको सुरक्षाको माग गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई निवेदन दिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बोर्ड बैठकमा आफूमाथि आक्रमण गर्न खोजेको र त्यसबाहेक पनि पटक पटक धम्की दिने गरेको भन्दै उनीहरूले सुरक्षाको माग गरेका हुन्। यही माघ 23 गते बुधबार साँझ 5:30 बजे कम्पनीको ज्ञानेश्वर स्थित कर्पोरेट कार्यालयमा भएको 295औं बोर्ड बैठकमा अध्यक्ष कुलमान घिसिङले सञ्चालक सदस्यहरूमाथि आक्रमण गर्न खोजेका थिए। बैठकमा नयाँ नियुक्त सञ्चालकहरूको विषयमा जिज्ञासा राख्दा कुलमान घिसिङले सिसाको गिलास प्रहार गर्न खोजेको र अन्य सञ्चालकहरूले रोकेको निवेदनमा उल्लेख गरिएको छ। कम्पनी घाटामा गइराखेको छ, यो तपाईँको प्राइभेट लिमिटेड कम्पनी होइन भन्दा भन्दा भन्दै आफ्नो अगाडि रहेको आधा पानीले भरिएको सिसाको गिलास उठाएर तँ साला बढी बोल्छस्, पर्खी अब देखाउँछु भन्दै हान्न खोज्दा छेउमा रहेका अन्य सञ्चालकले उहाँको हात समातेपछि गिलासको पानी पोखेर उहाँको एजेन्डा फाइल र टेबल भिज्यो, निवेदनमा उल्लेख गरिएको छ। यसबाहेक निवेदनमा घिसिङमाथि अन्य गम्भीर आरोप समेत लगाइएको छ। कुलमान घिसिङले न्यू खिम्ती सब स्टेसन कम्पनीको सावा ब्याजसहित 4 अर्बभन्दा बढी रकम अनधिकृत प्रयोग, सिभिल लट 1 को 6 अर्ब रुपियाँ सञ्चालक समितिको अनुमोदन बिना नै ठेकेदारलाई भुक्तानी, सार्वजनिक खरिद ऐनको उल्लङ्घन गर्दै आदेशमा काम गराउने र हस्ताक्षर गर्न बाध्य पार्ने जस्ता काम गरेको आरोप सञ्चालक समितिका सदस्यहरूले लगाएका छन्। त्यस्तै कुलमान घिसिङले मान्छे लगाएर सञ्चालक समितिका सदस्य र तिनका परिवार सुरक्षित नरहने भन्दै पटक पटक धम्की दिँदै आएको निवेदनमा आरोप लगाइएको छ। निवेदकले कम्पनी हाल ऋणीको ब्याज समेत तिर्न नसक्ने अवस्थामा पुगेको र यस्तो अवस्थामा सञ्चालकले उठाएको प्रश्नमाथि अध्यक्षको आक्रामक व्यवहार चिन्ताजनक रहेको उल्लेख गरिएको छ। लाखौं सर्वसाधारणको लगानी रहेको कम्पनीप्रति चासो नराख्ने हो भने कम्पनी धराशयी हुने निश्चित छ, निवेदनमा भनिएको छ। आइतबार निवेदन बुझ्दै मन्त्री दीपक खड्काले आफू ऊर्जा व्यापारकै सिलसिलामा भारत निस्कन लागेको र नेपाल आए लगतै निवेदन उप कारवाही थाल्ने बताएका छन्। हामीले दिएको निवेदनलाई मन्त्रीज्यूले सिरियस लिनुभएको छ। नेपाल फर्के लगतै यसबारे कारवाही अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ, लोकान्तरसँग कुरा गर्दै निवेदक मध्ये एक सदस्यले भने, माथिल्लो तामाकोशी नेपालको सबैभन्दा ठूलो जलविद्युत आयोजना हो, जसमा दोलखाका स्थानीय र सर्वसाधारण नागरिकको 25% सेयर स्वामित्व रहेको छ। माथिल्लो तामाकोशीको सञ्चालक समितिमा प्राधिकरणका तर्फबाट कार्यकारी निर्देशक सहित 4 जना, नेपाल टेलिकमका एमडी 1 जना, कर्मचारी सञ्चय कोषबाट 1 जना र सर्वसाधारणबाट 4 जना गरी 10 जना रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको महाधिवेशन 2084 सालको आम निर्वाचन अगाडि नै हुने बताएका छन्। निर्वाचन अघि नै हुने उनको भनाइ छ। आज पत्रकारसँग कुराकानी गर्दै उनले कानुन र पार्टीको विधानले व्यवस्था गरे अनुसार 4 वर्षमा महाधिवेशन हुने बताए। उनले भने, हामीले तोकिएको समयमा महाधिवेशन गर्नका लागि आगामी चैत्रभित्र पार्टीको क्रियाशील सदस्यता टुङ्गाउने गरी काम थालेका छौँ। तल्लो तहका साथीहरूले त्यसलाई सहयोग गर्नु पर्यो। विधानले 1 वर्ष समय थप गर्न सक्ने व्यवस्था रहेको भए पनि 2-3 महिना तलमाथि भए पनि 1 वर्ष पुरै नथपिने।